एसकेएम पार्टीको फाउन्डर मेम्बर हो नि त, हो कि ल भन्नुहोस् त।
हजुर, हो नि।
तपाईँको पुरा नाम त के भयो?
मेरो पुरा नाम चाहिँ हेमकुमार तामाङ। सबैले अब पार्टीमा बोलाउने चाहिँ नाम छोटु।
छोटु।
छोटु, सबै छोटु भनेपछि सबै।
सीएम साहबले पनि चिन्नुहुन्छ नि त है?
हजुर, सीएम साहबले पनि चिन्नुहुने।
घर चाहिँ मल्ली होइन?
घर मल्ली।
मल्ली, साउथ सिक्किम।
हजुर। अन्त
अच्छा, तपाईँले त ब्याज पनि त दुइटा लाउनु भएको छ नि पार्टीको है?
दुइटा, हजुर। त्यही त, एउटामा अलिक रङ गएछ कि, अन्त अर्को लगाइदिइहालेको नि।
ठिकै छ त।
त्यो अनि अब त्यो के अरे, बाइक राइडर जस्तै ड्याम्मै लगाइदिउँ भनेको, खै भेट्दैन अरू जग्गामा हो। यताबाट यता पनि ड्याम्मै, यता पनि ड्याम्मै हो। अन्त अब के अरे, यो अब अलिक जाति भएपछि चाहिँ अब कन्टिन्यू हिँड्दाखेरि चाहिँ ब्याजमा जहाँ जहाँ पाउँछ त्यहीँ त्यहीँ उनिहाल्नुपर्छ।
नमस्कार दोस्तों, welcome back to my channel। तो दोस्तों, आप लोगों को पूर्ण स्वागत है ये मेरा एपिसोड 160 में। तो दोस्तों, मेरा कैमरा खुल चुका है। आज तारीख, कितना तारीख है आज? 3 तारीख जून 2026। मैं हमारे मल्ली के पास में एक होटल है, हम लोग का खाना खाने का होटल, वहीं पर हूँ मैं। तो आज मैं आप लोग से एक हमारे पुराने दोस्त से मिलाऊंगा, जो हम लोग का 2009 का हमारा एक मिसन था 2009 में। तो वो क्या मिसन था, कैसा मिसन था, तो हम लोग ने क्या क्या किया, तो उस टाइम का मेरा दोस्त हमारा आज यहाँ पर मुलाकात हुआ है दोस्तों। तो उनसे हम नेपाली में बातें करेंगे। तो आप लोग को समझ में आए ना आए, फिर भी आप लोग इंटरेस्टेड है तो सुनिए हमारे पॉडकास्ट। तो चलिए दोस्तों, मिलाते हैं हमारे दोस्त से। तो दोस्तों, हमारे दोस्त है यहाँ पर मिस्टर हेम कुमार तामाङ। आपका ओरिजिनल नाम?
हाँ, हेमकुमार तामाङ।
हेमकुमार तामाङ उर्फ छोटु। हमारे दोस्त का निकनेम है छोटु। तो छोटू से हमारे बातचीत हो रहा है दोस्तों, आगे सुनिए।
2009 देखि नै अब सघाएर आएको। अनि ज्यान पनि, ज्यानै दिएको हामीले त अब।
सेक्री सघाएको है?
सेक्री। अनि अब मल्ली सोनाम आज्ञाको अब गाडी चलाउँथेँ त्यतिखेर। कस्तो अब जोस चल्थ्यो क्या त्यो बेलाको चाहिँ, भित्रबाट चाहिँ अब जोस अब। अनि के अरे, अब एसडिएफको त्यत्रो डरलाग्दो अब पार्टी फाउन्डरै थियो अब हो। अन्त अनि त्यो बेला अब सेक्री हिँड्नु भनेको अर्कै कुरा भइगयो नि।
हो नि।
अनि कस्तो कस्तो अब मान्छेलाई बाटो छेकेर के गर्यो भन्नेहरू त्यस्तोहरू धेरै सुनियो कि, तर अब हामी चाहिँ आँटैले हिँड्यौँ। अनि कति त अब डराएर हुने अब।
हो नि।
त्यो बेला त के अरे, निस्किनु पनि कोही अब डराउने क्या सबैले।
डराउने।
अन्त
त्यति बेला त अन्त एसडिएफको नि त 32मा 32 थियो नि त।
बत्तिसै थियो। अनि के अरे, बस्तीको अब कोही झऱ्यो भने बाटोमा कुट्यो अरे भन्ने सुनिन्थ्यो होइन।
एमएलए। हो नि।
अन्त
तपाईँको त बडी त छैन त, अन्त कसरी चाहिँ तपाईँ चाहिँ आँट गरेर अगाडि बढ्नुभयो?
अहिले यो बडी चाहिँ अस्ति के अरे, 4 हप्ताको बिमारले चाहिँ सबै खालाखुलुप भयो त्यो फेरि।
खालाखुलुप भएको?
अनि के अरे, होइन, अब चस्मा लगाएर यो गर्नुपर्छ। के अरे, यो सुनिल सेट्टीले दिएको कुरा हो कि, घातक पिक्चर सक्ने बित्तिकै। अनि त्यहाँदेखि अनि तपाईँको अनि यो अब अवतार पनि बहुत अवतार लिइसकेँ नि। टायर पड्किँदाखेरि त्यत्तिकै अब ब्लड गएर पनि त्यतिखेर पनि अलिक कमजोरी भयो हो। त्यहाँदेखि अनि यता गाडीबाट पल्ट्यो, त्यत्तिकै तल कहाँ पुगेको र पनि बाँचेँ त्यो। त्यतिखेर पनि दुई अवतार भइगयो। त्यहाँदेखि स्कुटरमा लडेको फेरि त्यसले अनि तिन अवतार। अनि योपालि चाहिँ अब के अरे, ब्रेन अलिक ह्याम्पर भएर अनि ब्रेनमा चाहिँ ब्लड चढ्यो भनेर चाहिँ अब त्यहाँबाट अब डक्टरले रिपोर्ट दियो। त्यहाँदेखि अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्दा चाहिँ अनि
29को लागि चाहिँ के प्रिपेरेसन हुँदैछ तपाईँको अब?
अब 29को लागि म अब छिटो छिटो जाति भएर चाहिँ अब पुरा अब एक्सर्साइजहरू गर्ने हो। त्यहाँदेखि अब के अरे 29को लागि चाहिँ अब एकदम के अरे
तयारी हुने।
29को लागि चाहिँ एकदम रेडी भएर बस्नुपर्ने भन्ने सोच्छु।
ठिकै छ। पार्टीलाई जिताउनै पर्ने।
पार्टीलाई त अब जिताउनै पर्यो। अनि अब 9देखि अब गोले साहबलाई अब मन पराएको हामीले। अनि के अरे म चाहिँ अब एकदमै गोले साहबको लागि चाहिँ अब सेक्री नै हिँडेको।
एउटा कुरा तपाईँलाई भन्छु कि म।
हजुर।
अब 2009मा होइन, जस्तै अब तपाईँले खट्नुभयो, मैले खटेँ है।
हजुर। हजुर, सबै।
त्यति बेला त पार्टी खोलेको थिएन होइन।
हजुर।
त्यति बेला त गोले खेमा भन्थ्यो होइन।
खेमामा, हजुर।
अब तपाईँ र मेरो अस्ति पनि कुरा भयो है।
भयो।
यहीँनिर। अब तपाईँलाई के भन्नु छ बुढोलाई, पार्टी अध्यक्ष तथा सिक्किमका मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले सरलाई के भन्नु छ? हामी पुरानो गोले खेमामा खट्ने केटाहरूको केही गुनासो?
गुनासो।
सबैको गुनासो तपाईँले भनिदिनुहोस् न।
अब गुनासो चाहिँ मैले सम्झिन्छु मेरो मनले। अनि हाम्रो पुरानो के अरे कार्यकर्ताहरूलाई चाहिँ त्यो बेला अब एकदम के अरे घरदेखि पनि वनवास भएर एकदम पार्टीको लागि खटेको हिँडेको साथीहरूलाई चाहिँ अब के अरे सबैजनालाई अनि समेटेर अब एक जग्गा बोलाएर के अरे उहाँहरूलाई अब भेटेर यसो के अरे बातचित गरोस् भन्ने चाहना।
तपाईँको चाहना। त्यति बेला त पार्टी पनि त खोलेको थिएन नि त, त्यो टाइममा त गोले खेमा थियो नि त, खेमा, होइन?
हजुर।
खेमामा त्यही 8-10 गाडी मान्छे हुन्थ्यौँ होइन। त्यो पनि अब एउटा गाडीमा पुरा मान्छे हुन्थेन, तिनजना, चारजना, दुईजना है।
हजुर।
त्यसरी खटेको होइन।
हजुर।
अब हाम्रो चाहना चाहिँ के हो भन्दाखेरि चाहिँ अब दुई दुईपल्ट हामीले बोकेको नेता, हामीले बोकेको पार्टी सरकारमा पुगेको छ होइन।
नेता। हजुर। हजुर।
10 वर्ष त अब तपाईँ हामीले अब बुढोलाई हामीले अब खुल्ला प्रकारले है, नक्दी नदिकन काम गर्न दियौँ भनौँ न।
काम गर्न दियौँ, हजुर।
अब तेस्रो पल्टमा चाहिँ एकपल्ट है, हामी त्यति बेलाको गोले खेमाको कार्यकर्ताहरूलाई एकपल्ट सम्झेर बुढोले बोलाएर राखेर है, यसो सबैको मन चित्त बुझाइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने विचार हाम्रो होइन।
हजुर। भन्ने एउटा विचार।
तपाईँ हाम्रो त्यो चाहना है।
चाहना, अनि हाम्रो पनि कुरा सुनिदियोस् भन्ने चाहना, हामीसँग बात गरोस् है।
त्यो टाइममा त भन्नु भने अहिलेको नेताहरू ठुल्ठुलो नेता भन्दै थियो नि त, जस्तै अब हाम्रो आदरणीय कुङ्गा निमा लेप्चा, आदरणीय हाम्रो मन्त्री सोनाम लामा होइन, अनि हाम्रो अझै गण्यमान्यहरू थुप्रै छन् नि, जस्तै अब पार्टीको प्रवक्ता विकास बस्नेत है, अन्त यस्तो प्रकारले एकपल्ट भारती शर्मा पनि भएको थियो नि पार्टी प्रेसिडेन्ट क्या।
हजुर। लामाज्यू। हजुर।
उहाँहरूभन्दा त हामी त कता कता सिनियर हो नि है।
सिनियर हौँ अत अब।
बुढो 2009मा जति बेला बागी नेता भएर बुढोले विद्रोह गरेर निक्लिँदाखेरि तपाईँ हामीले त खटेको बुढोसँग है।
हामीले खटेको, अनि त्यसमा चाहिँ अब त्यति बेला पनि अब कतिवटा सिट आउँथ्यो होला कि। त्यो बेला अब के अरे भारती शर्माले चाहिँ अब अलिकति हामीलाई धोका दियो जस्तो लाग्छ हाम्रो पार्टीलाई।
हो नि।
अनि पार्टीलाई चाहिँ हामीले यस्तो गरेर बोकेर जिताएको हो, होइन?
हो नि।
अब 9देखि अब एसडिएफको सरकार हुँदा पनि अब हिँडिरहेकै छ, होइन?
हो नि।
पछि हाम्रो पार्टी खोलिएपछि झन्डा त्यही दिनदेखि गाडेको झन्डा।
2013।
त्यहाँदेखि के अरे गाडेको अब 2013देखि गाडेको। अनि हिजो अस्ति 19मा त हाम्रो सरकार आइहाल्यो। त्यति बेलासम्म गाडेको गाडेकै।
हो नि।
अनि त्यो बेला हामीले सरकारको दियो जलाएर बस्ने चाहिँ हामी मात्रै हो।
हो नि।
अब त्यसभित्र कतिजना कता अर्को पार्टी, कता अर्को पार्टीतिर जाने।
कति मरेर पनि गए है।
मरेर पनि गयो। अनि हाम्रो के अरे माननीय माथि हाम्रो के अरे डेभलपमेन्ट एरियाको के अरे आज्ञा कालुक भन्नुहुन्थ्यो। उहाँले अब, उहाँ अब के अरे गभर्मेन्ट नोकरी गर्दै भए पनि, अब सायद गभर्मेन्ट नोकरी गर्थ्यो के गर्थ्यो, तर स्कर्पियोमा आइबस्थ्यो। अनि ल है आज्ञालाई भनिदिनु, के अरे सरलाई भनिदिनु, आज्ञा कालुकले भित्री भित्री एकदम सकाइराखेको छ भनेर भन्ने खबरहरू दिइबस्थ्यो, होइन?
हो नि।
अन्त यो खबर म सुनाउँथेँ आज्ञालाई, अब आज्ञाले चाहिँ सुनाउँथ्यो कि सुनाउँदैन थियो।
अन्त अहिले त अन्त पार्टीमा पनि प्रायः एसडिएफ पार्टीबाट आउनेहरू नै एक्टिभ छ भन्छ त हौ।
अब अहिले चाहिँ म के अरे पार्टीभित्र त्यति गरेको त छुइनँ, र पनि अब हेर्दा चाहिँ त्यस्तै देखिन्छ है।
हो नि।
अनि अब हामीले के अरे अब म के अरे त्यस्तै 2017तिरदेखि चाहिँ मेरो अलिकति मानसिकता अलिकति के भयो भन्दा चाहिँ कमजोरी भयो, किनभने।
बिमार भएर?
होइन, कमजोरी चाहिँ मेरो यो जुन चाहिँ नसालु पदार्थले गर्दा।
ए, त्यस्तो पनि खानुहुन्थ्यो?
हजुर, अन्त त्यो कुराले गर्दा धेरै कमजोरी हुँदै अब खालि त्यसको मात्रै याद आउने हो। अनि त्यसकै ध्यानमा हिँड्यो, पार्टीमा पनि हिँड्यो हो। त्यसो गर्दा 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 अनि के अरे मैले 2023देखि चाहिँ, 23 होइन, 22-21को बिचदेखि चाहिँ मैले त्यसलाई सोच्न थालेँ क्या। यो कुरोले चाहिँ हाम्रो इन्डिया, अब भारत होइन, हाम्रो अब यता सिक्किम जहाँ पनि भयो, हाम्रो भारतलाई चाहिँ कमजोरी बनाउने यो बाहिरको, के अरे बाहिरपट्टि देश, हाम्रो अब दुश्मन देशहरूले यो कुरो चाहिँ हाम्रो इन्डियामा चाहिँ एकदम मार्केट पुरै पक्राइदिएको छ अहिले क्या।
अच्छा, ड्रग्सको?
ड्रग्सको। अनि त्यो के अरे ड्रग्स चाहिँ अहिले अब सबैले सेवन गर्दा अनि अब कति अब त्यही अब उमेरमै त्यो ड्रग्सकै सेवनले गर्दा अब कोही अब नभएर खानु नपाउँदा के गर्दा अनि अब सुसाइड पनि गरेर मऱ्यो, अब कतिजना अब सुनिराखेकै छ होइन। अन्त त्यहाँदेखि धेरै त्यस्तो कुराहरू अब कतिजनाले।
अनि तपाईँले ड्रग्सको कुरा अचानक गर्नुभयो।
हजुर।
अनि अहिले पनि खानुहुन्छ क्या तपाईँले कि?
अहिले चाहिँ तपाईँको मैले 2023देखि चाहिँ एकदम त्यसलाई चाहिँ त्यागेरै आएँ हो।
ए, सबै छोड्नुभयो?
मेरो त्यागको सोचाइ चाहिँ 2022, 21.5को बिचदेखि मेरो सोचाइ आयो होइन।
कसरी त्यो सोचाइ आयो?
अनि होइन, मैले यस्तै सोचाइ आयो कि किनभने हाम्रो भारततिर अब आफूलाई नै आफ्नै यो एक्सपिरियन्सले गर्दा अनि आफू खायो, अनि खाएको बेलामा मजा आउने। जब अब यसरी लकडाउन भयो, बाटो बन्दहरू हुँदाखेरि अब त्यहाँ त्यो जग्गा गएर ल्याउनु अब नसक्ने अब आवश्यकता परेपछि अन्त त्यहाँदेखि खानु पाउँदैन हो। त्यहाँदेखि छटपट अनि अब के अरे राल सिँगान यस्तो अब धेरै अब कष्टहरू के अरे हामीले सहनु पर्यो।
सहनु पर्यो।
अनि त्यहाँदेखि फेरि कति जग्गा अब के अरे अब त्यो सानसानो भाइहरूलाई अब त्यो सामान किनेर आफ्नै पैसाले किन्यो, अब भरे लिएर आउँदा त्यहाँ कसै अब गाउँलेले पक्रेर अब कहाँबाट ल्याइस् भन्ने हो, अन्त फल्नाबाट। अनि त्यो त्यस्तो खालके स्ट्रिक्ट चाहिँ यहाँ सिक्किममा पनि हुनुपर्ने भन्छु कि। अब किनभने त्यतिखेर अब यो चाहिँ 10 माइलको कुरा गरेको। अन्त त्यहाँनिर दुईजना भाइ चाहिँ सिक्किमबाट आएको रहेछ। अनि अब सेक्रेटरीको छोरा भन्थ्यो होइन। त्यस्तै अब सुनेँ मैले, सुन्नु चाहिँ म मेरो त्यहाँ आफन्त खसेर गएको बेलामा अनि।
कहाँ त्यो चाहिँ?
यो चाहिँ तुमलाङको कुरा।
ए।
अनि त्यहाँदेखि बङ्गालमा।
बङ्गालमा?
अनि त्यहाँनिर चाहिँ किन्दाखेरि, किन्दै गरेको चाहिँ अब देखेछ होइन। त्यहाँदेखि त्यो केटाहरू अब किनेर आयो। आएपछि अब त्यहाँ गाउँको ठुल्ठुलो दाजुहरूले ल यहाँ आइज भनेर, अब भाइ यहाँ आऊ त भनेर बोलाएर चेकसेक गर्दाखेरि सामान भेटिहाल्यो। अन्त कहाँबाट किनिस् त भन्यो। अब तिनीहरूले भन्दैन अब हो। तिमीहरूलाई छोडिदिन्छौँ, नढाँटी भन्, कहाँबाट किनिस्, कसकोबाट किनिस् हो, तिमीहरूलाई केही हुनु दिँदैनौँ भन्ने कुराहरू भयो। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ अन्त के अरे फेरि अन्त उनीहरूले अलिक अब अलिक अटेरी गरी बस्यो नि। त्यहाँदेखि कति अलिकति हाम्रो मान्छे अझै लिएर आउनुपर्छ भनेर गाडी लिएर गयो। अनि उताबाट अलिक ठुल्ठालो गण्यमान्य मान्छेहरू ल्याएर आएपछि अन्त कहाँबाट किनेको भन् भनेपछि त्यो घर देखाएपछि अनि त्यहाँदेखि अन्त अब त्यो बेच्नेलाई पनि सजाय दिइहाल्यो हो, त्यो किन्नेलाई पनि सजाय।
धुलाई भयो, राम धुलाई भयो।
रामधुलाई त्यहाँनिर अब तपाईँको बेच्नेलाई पनि दिएको दिएकै त्यो के अरे पानीको त्यो के अरे प्लास्टिक खालके पाइप क्या मोटो हुन्छ नि, कडा न कडा हो, त्यस्तोले दिएको दिएकै।
प्लास्टिकको पाइपले।
अनि उता किन्नेलाई पनि त्यस्तै दिएको दिएकै। डेढको पटाइ चाहिँ ढाडमा भाँचिदिएको, 3 टुक्रा बनाइदिएको त्यो किन्नेलाई होइन। त्यहाँदेखि त्यसरी अब अलिकति अब सजाय दिएर अन्त तैँले यहाँनिर बेच्छस् अनि के अरे यहाँनिर हाम्रो गाडीको तेल चोरी हुन्छ, के अरे तिर्पल चोरी हुन्छ, जग चोरी हुन्छ, त्यो चाहिँ तैँले किनेर दिन्छस् हामीलाई भनेर चाहिँ अब त्यो कुराहरूमा पनि उनीहरूलाई रिस रहेछ होइन। अब गाउँमै त्यस्तो खालको छ भने अब कहाँ कहाँ अब केटाहरूले खान्छ, अब त्यहाँदेखि अब उनीहरूकोमा पैसा हुँदैन, त्यहाँदेखि अर्काकै सामानहरू चोर्नु त हो।
हो नि।
अनि
अच्छा, तपाईँलाई अब एउटा कुरा, तपाईँले पहिला खानुहुन्थ्यो, अहिले छोड्नुभयो टोटली है, तपाईँको हेल्थमा पनि रिकभरी हुँदैछ होइन, यो चिज राम्रो होइन भनेको तपाईँले बुझ्नुभयो।
एकदम हजुर, होइन,
तपाईँले अब अरू केटाहरूलाई के भन्न चाहनुहुन्छ, यो ड्रग्स भन्ने कुरा चाहिँ के गर्नुपर्ने रहेछ, खानुपर्ने रहेछ कि नखानुपर्ने रहेछ कि के हो यो, के चिज हो यो?
अनि म जति पनि अब साथीहरू कोही कोही अब साथीहरू भेट्छु खाने हो, अब होइन हौ तिमीहरू नखाऊ अब के अरे भयो त कति खाइस् अब होइन। अब हामी मसँगै खानेहरू पनि छ होइन, मभन्दा पनि अगाडि खानेहरू पनि खाइरहेकै छ अहिलेसम्म। अन्त नखानु अब यो हामीले एउटा समय चाहिँ जोड खायौँ होइन, अब यसलाई त्याग्नुपर्छ अब हामीले, किनभने अब सानसानो नानीहरू अझै छ हो, त्यो नानीहरूलाई हामीले कराउनुपर्छ, नखानु यो बाटो नहिँड्नु भनेर चाहिँ सम्झाउनुपर्छ भनेर चाहिँ अब डर पनि देखाउनुपर्छ भन्ने एउटा मेरो मनमा भावना जागिराखेको छ।
हजुर, हो नि। सम्झाउनु चाहिँ पर्यो। अच्छा, तपाईँलाई चाहिँ पहिलाको दिनहरू सम्झिँदा चाहिँ दुःख लाग्छ नि है, धोका लाग्छ नि है, बेकारमा त्यो waste of money, waste of time है, वेस्ट अफ इनर्जी होइन,
दुःख लाग्छ, दुःख लाग्छ। अनि टाइम अनि एनर्जी। अनि अब नखाउँ भाइ, अब फेरि त्यो खाने मान्छेले नुहाउँदैन पनि, मैले न मैले भरे हुन्छ हो, हुन्छ।
ए त्यस्तो हुन्छ है।
अनि त्यहाँदेखि नखानु भाइ, नखाऊ, अब यो कुरोमा यो बाटोमा चाहिँ नहिँड्नु ल भन्छ, भन्यो भने हुन्छ हुन्छ हामी त खाँदैनौँ नि भन्छ कि भरे त। अब 6 वर्ष खाएको मान्छे म चाहिँ, अन्त अब कतिखेर कस्तो अब खानेले कस्तो खालको एटिट्युड गर्छ के गर्छ भन्ने चाहिँ मलाई टोटल थाहा छ अब।
है, थाहा छ नि अन्त। तपाईँ रिह्याब पनि बस्नुभयो?
रेप बसिनँ मैले।
ए
अनि त्यहाँदेखि प्राइभेट देखाएँ, प्राइभेट देखाउँदा मलाई प्राइभेट दबाईले त एक दिन त काम गऱ्यो, भोलिपल्टदेखि गरेन फेरि। अनि त्यहाँदेखि फेरि गएर खानु थालेँ।
अच्छा,
अनि त्यहाँदेखि फेरि अन्त त्यो छोड्नुको लागि
भनेपछि अहिले चाहिँ तपाईँको मेरो भन्नुको मतलब भनेपछि अहिले घडी चाहिँ एसकेएम पार्टीमा चाहिँ प्रायः कोही केटाले खाँदैन होइन?
हजुर अहिले चाहिँ एसकेएम पार्टीमा त छँदै पनि छैन त्यस्तो।
खाँदैन, छैन, एकदम एकदम अहिले चाहिँ राम्रो केटाहरू मात्रै छ है।
राम्रो केटाहरू अनि
जो जसले खान्थ्यो तिनीहरूले पनि अब कि त छोड्यो कि त मरेर गयो होइन, कि त अब उनीहरूले अब आफ्नो के भन्नु अब दुनियाँ नै अब भनौँ न अब है, अब बिर्सेर अब कति अब मरेर गयो।
मरेर गयो त्यो। अब यो खाने मान्छेले चाहिँ अब मान्छे चाहिँ अब दुनियाँ बिर्सेकै जतिको हो। अन्त खुसी लाग्छ छैन।
तर अहिले चाहिँ खुसी लाग्छ, पार्टीमा त्यस्तो मान्छे कोही छैन अहिले, छैन।
अनि अब
किनकि सिएम साहबलाई पनि त यस्तो कुरा मन पर्दैन नि त होइन, बुढोले पनि त भन्नुहुन्छ नि त, पार्टी प्रेसिडेन्टले पनि भन्नुहुन्छ होइन।
पर्दैन पर्दैन। अब सिएम साहबले मलाई त्यतिखेर अब 19मा अब जितेपछि त्यतिखेर त्यस्तो खालको उयो थिएन। त्यहाँदेखि पछाडि पछाडि अब कतिजनाले अब के अरे मल्लीबाट अब कतिजनाले खबर पुऱ्यायो होला, सर यो मान्छेलाई यस्तो अब दिनु हुँदैन, उस्तो दिनु हुँदैन, यो मान्छे यस्तो खान्छ, यस्तो गर्छ, यस्तो गर्छ भन्ने खबरहरू पुगेपछि चाहिँ अनि बुढोले चाहिँ अब एकदमै मलाई पर पर खालके ट्रिक भयो। नभए चाहिँ अब जहाँ भेट्थ्यो माया गर्ने मलाई होइन, ए आइज भन्ने। अब अनि त्यहाँदेखि के अरे अब त्यस्तो अब के अरे घडीमा पछि चाहिँ अब पर पर खालके भयो होइन। अनि बोल्दैन पनि थियो होइन, बात पनि नगर्ने त्यस्तो खालके। अब बिचरालाई पुरा अब मनमा लाग्यो होला नि त।
बुढोलाई पनि त कहाँ खुसी लाग्छ र होइन, केटाहरू बिग्रेको त मन पर्दैन नि त बुढालाई पनि।
मन पर्दैन। अन्त त्यहाँदेखि 2023मा चाहिँ अब यहाँ हाम्रो के अरे यो उयोले अब तपाईँको अब आइबीले चाहिँ अब खबर पुऱ्यायो होला होइन। अब अन्त आइबी लागो परिरहेको थियो मेरो पछाडि। अन्त आइबीले अहिले चाहिँ छोटुले खानु छोड्यो, अब एकदमै सुध्रेको हो भन्ने कुराहरू पुगिसकेपछि त्यहाँदेखि एक दिन यहाँ अब रोलुमा ठक्कै लाइनमा भेट्दा चाहिँ अब त्यतिखेर चाहिँ अब एकदमै खुसी पनि भयो अब हाम्रो सर होइन। अन्त बात पनि माऱ्यो, अनि ल यस्तै भएर बस्नु भनिराखेँ होइन। अब त्यहाँदेखि अब
पार्टीको लागि त तपाईँ ज्यान दिनु तयारी हो नि होइन?
ज्यान, अब ज्यान पनि दिएको हो, अब दिनु पनि तयारी। अनि तपाईँको अब मलाई चाहिँ केही पर्दाखेरि चाहिँ अब पार्टीले एकदमै हेरिरहेकै छ।
हेरेकै छ,
अब के अरे सहायता एकदमै गर्नुहुन्छ उहाँहरूले।
सबभन्दा ठुलो कुरा चाहिँ तपाईँ सुध्रिनु भयो नि त, खास कुरा चाहिँ होइन।
हजुर, हजुर हजुर
तपाईँ राम्रो मान्छे हुनुभयो, त्यो ठुलो कुरा हो नि त। अब तपाईँलाई देखेर अरू युवा भाइहरूले पनि सिक्छ होइन, नराम्रो बाटो नजानुपर्ने रहेछ, नराम्रो कुरा नखानु पर्ने रहेछ, छोटु दाजु जस्तो हुनुपर्ने रहेछ होइन, त्यस्तो सिक्छ नि त अब।
सिक्छ। हजुर हजुर। अब के अरे मलाई पहिला त्यो जुन चाहिँ खाँदाखेरि चाहिँ के अरे भइबस्दा चाहिँ अब मजा आउने खाएको खाएकै, जब नहुँदाखेरि चाहिँ अब म पुरा त्यो नर्कमा लगेर तेल, तातो तेल उमालेकोमा चाहिँ हालेको जस्तो हुन्थ्यो क्या।
छटपट्टि हुन्थ्यो पुरा।
त्यस्तो खालको। अनि निन्द्रा नलाग्ने, खुट्टा यता बोकायो नहुने, उता बोकायो नहुने, त्यहाँ डल्लो परे पनि नहुने हो, त्यस्तो खालके हुन्थ्यो नि।
बाफ्रे। है,
अब रातभरि अब रात कट्नु साह्रो पर्थ्यो क्या।
भनेपछि तपाईँ त पहिला त ब्ल्याक बेल्ट जतिकै थिएछ है त्यस्तो कुरामा चाहिँ।
हजुर। अनि त्यहाँदेखि अब रात काट्नु साह्रो पर्थ्यो। अनि अब के अरे अब एक रात काट्दा चाहिँ तपाईँको वर्ष वर्ष बिते जस्तो क्या लाग्ने। अनि फेरि अब भोलिपल्टको फेरि अब त्यो विडल फेरि भोलिपल्टको हो।
एसकेएम पार्टीको चाहिँ यतिको चाहिँ दम छ है केटाहरूलाई होइन, सुधार्ने है, राम्रो बाटोमा हिँडाउने।
हजुर। अनि त्यहाँदेखि म मान्छे जहाँ बसेँ नि, बसेपछि थुकेको थुकेको गर्दाखेरि त्यहाँ खोला बग्थ्यो क्या।
ए त्यस्तो थियो है।
मैले चाहिँ त्यस्तो खालके के अरे दिनहरू काटेर आएको हो।
हो।
अन्त अहिले म भन्छु अब देख्छु मेरो आँखाले सानसानो भाइ बहिनीहरू है।
एकपल्ट चस्मा चाहिँ यसो खोलेर माथि लाउनु कि त फेरि मुनि झार्नु नि त, किनकि तपाईँलाई अब चिन्नेले यसो आँखामा हेरोस् न एकपल्ट होइन।
हजुर। अन्त अब हाम्रो मेरो पुरा नाम हेमकुमार तामाङ।
पुरा नाम चाहिँ, खास नाम चाहिँ के भन्नुभयो? हेमकुमार। नखाने मान्छेको आँखाले चिन्छ नि त हो।
हजुर।
अन्त
अन्त अब हाम्रो के अरे भाइ बहिनीहरूलाई म देख्छु कि दुःख लागेर आउँछ क्या। अन्त किन यसो होला अब यस्तो उयो गरेको। अनि अब अहिलेको भाइ बहिनीहरू त्यस्तोमा अब डुबेको छ भने चाहिँ अब आफ्नो गार्जेन कोही हुँदैन होइन, अब बाउआमा त हुन्छ, बाउआमासित यो कुरा सेयर गर्नु के अरे कठिनै पर्छ होइन।
हो नि।
र पनि यो कुरालाई चाहिँ एकदम कठिन नलिइकन अब आमा आपा बाउसँग यो कुरा चाहिँ सेयर गर्नु, के अरे आमा अब के अरे म त अब के अरे साथीभाइसँग लागेर अब के अरे अब बिग्रिगएँ हो, मलाई सम्हालिदिनु सुधारिदिनु होइन भनेर चाहिँ। अनि यहाँ के अरे हाम्रो सिक्किममा अहिले अब त्यस्तो यो के अरे सेन्टरहरू पनि छ है। अनि के अरे ओएसडी भन्ने दबाई जोइन गर्दा पनि हुन्छ जोरथाङमा गएर, गान्तोक, जोरथाङ, हजुर।
है, ट्रिटमेन्ट गर्दा।
अनि त्यही दबाई खाएर चाहिँ त्यो दबाई खानु थालेपछि चाहिँ तपाईँको त्यो दबाईलाई चाहिँ त्यो दबाई बाहेक चाहिँ अरू कुनै खानु भएन, रक्सी पनि खानु भएन, अनि फेरि त्यो फर्केर गएर त्यही माल पनि खानु भएन।
भएन।
अन्त त्यहाँदेखि चाहिँ त्यसको एकदम पिछा लागेपछि चाहिँ तपाईँको त्यसको यो के अरे अब अहिले हामीले पहिला फर्स्टमा दिने डोज चाहिँ खाँदै गएपछि एक हप्तादेखि उता आफूलाई बेसी लाग्दै जान्छ क्या, आफूलाई थाहा हुन्छ। अन्त डक्टरसित कन्सल्ट गर्नुपऱ्यो। अनि मलाई यस्तो के अरे साह्रो के अरे बेसी हुनु थाल्यो भन्ने बित्तिकै अब डक्टरले घटाइदिइहाल्छ।
है।
त्यहाँदेखि घटाएपछि त्यही घटाएको स्केलमा जाँदै गर्छ, फेरि बेसी भयो भन्छ, फेरि घटायो, त्यसरी नै घटायो घटायो घटायो। अनि तपाईँको अब 0 पोइन्ट पुगेपछि चाहिँ अब कुनै अब दबाईहरू, अब निन्द्राको के के अब दबाईहरू डक्टर अर्को देखाएर, होइन, अन्त साइकेट्रिस्टको डक्टरलाई देखाएर त्यस्तो खालके अलिकति कम्ती भएपछि चाहिँ गऱ्यो भने यो कुराबाट निस्किन सक्छ।
सक्छ है। जसरी तपाईँ अहिले निस्किनु भयो नि त।
निस्किन, हजुर।
होइन, अब यति बेला तपाईँको परिवार खुसी छ, साथीभाइ खुसी छ, होइन?
खुसी, खुसी। हजुर।
समाजले तपाईँलाई हेर्ने दृष्टिकोण पनि फरक, अब फरक भयो, अब राम्रो भयो।
फरक भयो। हजुर, अब त्यो दुनियाँमा चाहिँ तपाईँको पैसा पनि रहँदैन। अब जस्तो कि अब दिनभरि मैले अब के अरे खुन पसिना गरेर कमाएको पैसा, अनि त्यो पैसा अब त्यहीँ माल खाँदै सक्छ, होइन? अब तपाईँको 2000को किन्यो भने चारवटा पुडिया पाउँछ। त्यो पुडिया खाँदा त अन्त अब एकछिन अब खाँदा खाँदै गर्दाखेरि उसलाई अझै खानु मन लाग्छ, अझै खानु मन लाग्छ। चारवटा सकेपछि एक टाइममा 2000 सक्दा त अन्त कुन चाहिँ पैसाले पुऱ्याउँछ?
त्यही त, डेली है?
डेली फेरि हो। अनि मलाई चाहिँ त्यो बेला मैले स्टार्ट गर्दाखेरि एउटा भाइले लु न मामा हेनतेन भनेर चाहिँ स्टार्ट गरेको। दिनभरि अब छाती फुटाएर त्यो बलुवा बोक्छ तलनिर। अनि बेलुका आउँछ, "मामा, यी पैसा" भन्छ, दिइराख्छ हो। फेरि अन्त बाँकी लान्छ। त्यसो गर्थ्यो मेरो तल, हेट, यो त के अरे दिनभरि खुन पसिना अब गरेर आफ्नो छाती फुटाएर अब पैसा कमाउँछ, फेरि मलाई डल्लै बुझाइराख्छ, यो त भएन हौ के अरे भनेर चाहिँ बन्द गरिदिएँ मैले हो। त्यहाँदेखि पछाडि पछाडि अरू साथीहरू भेट्दै गयो, भेट्दै गयो। त्यहाँदेखि अन्त त्यहाँ त्यो साथीहरूसँग अलिअलि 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 गर्दै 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 अनि मै सम्झाउँथेँ त्यतिखेर। अब भरे आफै अलिअलि अलिअलि खाँदा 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 खाँदै त्यहाँदेखि त बिहानै उठ्ने बित्तिकै चाहिहाल्ने।
चाहिने भयो है? अच्छा।
आँसु आइहाल्ने, सिँगान झरिहाल्ने, अन्त त्यहाँदेखि फक्कै उघायो, खाइहाल्यो फेरि हो। अन्त त्यतिखेर त आफै ल्याउँथ्यो डल्लै, अन्त त्यहाँदेखि ग्वाम्मै उघायो, हाल्यो, चरर पाऱ्यो, त्यहाँदेखि खानु थालिहाल्यो। अन्त मलाई त 2 बजी राति निन्द्राले छोड्यो भने त्यतिखेरै चाहिने।
चाहिने है?
हजुर। अनि त्यहाँदेखि अब मैले पछाडि अब त्यतिखेर त आफ्नो दुनियाँ अर्कै थियो हो।
के चाहिँ त्यसमा कुन चाहिँ चिज खानुहुन्थ्यो तपाईँले प्रायः?
म त के अरे डाइरेक्ट ब्राउनमा गएको।
ब्राउन गएको है?
ब्राउनमा। अनि यो ब्राउनको चाहिँ मैले पहिला खाँदाखेरि ट्रिपको याद पनि पाएन हो। भरे पछि सिक, अब त्यसमा साह्रो डुबेपछि चाहिँ सिक हुने मात्रै मैले कुरा त्यसमा चाल पाएँ, होइन। अनि अब त्यो खाएर कुनै काम पनि फटाफट नहुने। अब ए, काम गर्नु, मुखले चाहिँ यो गर्छु, त्यो गर्छु भन्ने हो, हातले चाहिँ कामै नहुने।
हातखुट्टा नलाग्ने।
होइन, हातखुट्टा त लाग्छ, तर अल्छी क्या।
अल्छी हुने।
अल्छी जिउ त्यस्तो हुने। अनि अब चिसो, फेरि चिसो चाहिँ छुँदै नछुने त्यस्तो खालकेहरू हुन्थ्यो।
ए है।
अन्त
भनेपछि हाम्रो यहाँ केटाहरूले त्यसको ट्रिप नजानेर साथीभाइको हाउडेमा लागेर सिक्छ क्या फर्स्टमा है?
भन्ने खालके। अनि त्यो
अब तपाईँको एक्सपिरियन्सबाट चाहिँ अब सुनिराख्नु पऱ्यो केटाहरूले, होइन?
हजुर, हजुर।
जसले पनि यो भिडियो हेर्दैछ, सुन्नु पऱ्यो कि यो चिज चाहिँ ट्राई नै गर्नु पाएन।
ट्राई नै गर्नु भएन। अनि अहिले अब के अरे तपाईँको एक क्वार्टर रम किनेर दुई तिन पेग खाएर चाहिँ अब गाना बजिरहेको छ, अब केही छ भने नाच्नु जोस चलिहाल्छ।
चलिहाल्छ।
त्यसमा त नाच्नु त होइन, कहाँनिर गएर झुक्रिबस्छ अब त्यो।
ए है?
हुन्छ अब, होइन? अब फर्स्टमा चाहिँ उल्टी खालि त्यसको ट्रिप चाहिँ मैले आम्मामामा, एक दिन खाएको थिएँ, उल्टी गरेको गरेकै, पानी खायो उल्टी आइहाल्छ, पानी खायो उल्टी आइहाल्छ। त्यहाँदेखि अनि बिस्तारै बिस्तारै त्यो खाँदै गएपछि चाहिँ त्यो सेटै भइहाल्यो हो। अन्त त्यहाँदेखि त उल्टी आउँदैन थियो।
कति दिन चाहिँ उल्टी आयो तपाईँलाई फर्स्टमा सिक्दाखेरि?
फर्स्टमा कति दुई तिन ताल चाहिँ उल्टी आयो। त्यहाँदेखि चाहिँ अब डेली खाने भएपछि चाहिँ 3 दिन चाहिँ उल्टी आयो, त्यहाँदेखि चाहिँ आएन।
आमामा, 3 दिन उल्टी आएको?
हजुर।
त्यति बेला पनि छोड्छु भन्ने मनमा भएन?
भएन। अनि फर्स्टमा खायो उल्टी भइगयो, सेकेन्डमा खायो उल्टी भइगयो, त्यहाँदेखि थर्डमा खाँदा चाहिँ उल्टी भयो। अनि त्यहाँदेखि चाहिँ फोर्थदेखि त हुनै छोड्यो।
त्यहाँदेखि चाहिँ ट्रिपको बानी भयो?
बानी भयो फेरि।
अच्छा।
अन्त पहिला साथीहरूले खान्थे कि, अन्त खै त तिमीहरूको कस्तो हुँदो रहेछ भनेर निकै अब चार पाँचपल्ट तान्थेँ कि, कुनै त्यो त्यस्तो उल्टी सुल्टी आउने खालके त्यस्तो हुँदैन थियो, होइन? पछि आफै अनि अन्त उल्टी गऱ्यो, बस्यो हो।
ए है?
अनि त्यहाँदेखि पछि चाहिँ उल्टी हुनु छोड्यो। अनि अन्त पछाडि पछाडि अब साथीभाइसँग हिँड्थेँ कि, साथीभाइहरू माल तानेर सुतेपछि त्यो निन्द्राले छोड्यो भने पनि आँखा चाहिँ नखोल्दो रहेछ क्या।
ए अँ।
अन्त यता पल्ट्यो सुत्यो, उता पल्ट्यो सुत्यो, अन्त जब उज्यालो मात्रै जुरुक्क उठ्छ, त्यहाँदेखि अन्त सिधै पुगिहाल्छ दैलोमै हो।
ए अँ।
हो, त्यस्तो खालके।
भनेपछि अब तपाईँले जिन्दगीमा यो कुराको एक्सपिरियन्स गर्नुभयो है?
भयो अब, भयो कि।
यो कुरा अब तपाईँले चाहिँ जिन्दगीमा चाहिँ बुझ्नुभयो कि यो कुरा राम्रो चिज होइन रहेछ।
राम्रो कुरा होइन।
होइन?
अनि फेरि यो त्यो कुराबाट चाहिँ त्यसको लत लागेपछि चाहिँ निस्किनै नसक्ने।
नसक्ने, त्यसले त नछोएकै राम्रो है।
अनि अब आज बेलुका मजाले खाइदिउँ, भोलिदेखि भोलि नखाउँ भनेर एक दिन ग्याप गरौँ भनेर अब सोचेर खान्छ नि, होइन? खायो, अब डल्लै सक्यो, अब त्यहाँदेखि अन्त सुत्यो। त्यहाँदेखि कतिखेर निन्द्राले झट्टै छोड्ने बित्तिकै त्यहाँदेखि त आँसु तुरुरु, त्यो सिँगान आउनु थाल्छ। त्यतिखेर पनि खाएन भने त्यहाँदेखि यता ढाँड कटकट हो, त्यहाँदेखि ज्वरो आएको जस्तो हनहन हो। त्यहाँदेखि त अन्त के अरे जाडो भएको जस्तो सिर सिर हो। अनि फेरि जाडो हुन्छ, लुगा ओढ्यो, खल खल पसिना, अब पानी बग्छ।
है।
त्यहाँदेखि फेरि लुगा छोड्यो, फेरि जाडो हुन्छ हो। त्यस्तो खालके दिनहरू पनि मैले अब
तपाईँले चाहिँ भोग्नुभयो त्यो। अच्छा, अच्छा।
काटेर आएको। अनि
अब अहिले चाहिँ तपाईँले अरू साथीभाइलाई सिकाउनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ
ज्ञान बुद्धि दिन्छु, तर अब उनीहरूको त्यो ज्ञान बुद्धि चाहिँ उनीहरूले अब यताबाट सुन्छ, यता उडाइहाल्दो रहेछ क्या।
त्यही त, लिनु नलिनु अब आफ्नो आफ्नो मान्छेको उयो हो है।
अनि म चाहिँ भन्छु, अब सबैजनाले, हाम्रो अब पहाड एरियाको सबैजनाले यो कुरालाई बुझेर चाहिँ, होइन, हामी अब छोडिदिउँ यो कुरा, के खानु भनेर चाहिँ सोच राखेर चाहिँ अब यसलाई हामी सुध्रिनुपर्छ। हाम्रो अगाडि अझै छ जिन्दगी हो। अनि हामी कुछ गर्नुपर्छ। अब एकताल जन्मेको मान्छे, अनि भोलि पर्सि मर्दा पनि है, त्यो मान्छे त यस्तो रहेछ, यस्तो खालके थियो है, के अरे, हामी बिच छैन भन्ने गुनासो पनि राखोस् मान्छेले भन्ने सोचेर अब अगाडि बढ्ने मान्छे छ भने चाहिँ अब त्यो कुरालाई चाहिँ त्याग्नुको लागि अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसको लागि सल्लाहमा हिँड्नु पर्यो, होइन? अब मान्छेले त्यहाँदेखि त्यो खाँदै गएपछि पछाडि पछाडि त्यसलाई त्यो मालले खान थालेपछि चाहिँ अनि लुते हुन्छ हो। अन्त
अनुहार पनि कालो हुन्छ है।
त्यहाँदेखि गोरे मान्छे पनि काले हुँदै जान्छ। त्यहाँदेखि अब त्यहाँ ठाडो सिधा मान्छे पनि कुप्रो पर्दै जान्छ त्यहाँदेखि।
ए है।
अन्त जहाँनिरबाट बस्यो, बस्यो, त्यहाँदेखि बस्यो, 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 त्यहाँदेखि जुरुक्क उठेर हिँड्दाखेरि त हामी त अब अहिले त फ्रेस मान्छे त जुरुक्क उठेर हिँड्दाखेरि त ठाडै हुन्छ नि त, फुत्तै उठिहाल्छ, हिँडिहाल्छ नि त। जब त्यो खाने मान्छेहरू चाहिँ ठक्कै भुइँमा बसेपछि अनि अब कहीँ जानु पर्यो, जुरुक्कै उठ्दाखेरि अब कुप्रो कुप्रो परेर पर निकै परसम्म जान्छ हो।
ए।
त्यहाँदेखि मात्रै बिस्तारी उसले
जिउ खोलिँदै जान्छ।
जिउ खोलिँदै जान्छ।
भनेपछि लक हुँदो रहेछ क्या है जिउहरू।
त्यस्तो खालको हुन्छ मान्छेको। अनि के अरे यो अब फेरि अब अर्को चाहिँ के हुन्छ भने, अन्त बिर्सेँ पो, अहिले सम्झेको थिएँ कि, बिर्सिगएँ हो।
अच्छा।
अन्त त्यस्तो खालकेहरू हुन्छ। अनि फेरि के अरे हाम्रो त्यतिखेर चाहिँ मैले सोच्थेँ कि
अहिले चाहिँ तपाईँले अब त्यो ड्रग्स त खानु छोड्नुभयो, के खानुहुन्छ अहिले चाहिँ?
अहिले एकदम क्लिन।
क्लिन के खानुहुन्छ? चिया?
के, चिया मात्र।
ए।
अनि अब के अरे हिजो अस्ति ब्रेन अपरेसन गरेको।
ए।
अनि के अरे अब डाक्टरले यस्तो रक्सीहरू नलिनु।
ए।
अब रक्सी त म अब खाइबस्ने मान्छे हो अब, तर त्यस्तो डरलाग्दो लत चाहिँ होइन। अब कोही कोही बेला यसो ले ले एक पेग भन्यो, चटक्कै खायो, हिँडिहाल्छु, त्यहाँ बस्दिनँ।
ए है। त्यो चाहिँ के हो एक पेग चाहिँ?
रक्सी नि।
ए।
रम, कुनै रम पनि। अनि
एक पेग खायो चलिदिइहाल्नुहुन्छ, त्यो पनि कोही कोही बेला?
कोही कोही बेला।
ए।
अब त्यो बेलुका साथीभाइ अब आएको छ, बसेको छ, यसो गाउने जग्गाहरू छ भने त्यतिखेर अब
रमाइलो गर्नु छ भने अर्कै कुरा।
रमाइलो गर्ने जग्गातिर छ भने चाहिँ टक्कै अब जाउँ है साथी भन्यो, टक्कै गयो। अनि अब त्यहाँदेखि एक पेगदेखि स्टार्ट भयो भने अब आधी बोतलसम्म चाहिँ अब जाँदो रहेछ त्यतिखेर, गएको गएकै हो, खाएको खाएकै। अनि त्यहाँदेखि के अरे अब त्यहाँ अब राम्रो होइन।
त्यो पनि बेसी खानु राम्रो होइन नि त।
अनि रम रक्सी पनि मान्छेले चाहिँ पायो भने जतिखेर पनि खानु चाहिँ भएन, किनिदियो भने त्यो पनि होइन, होइन? अब
ओकेजनली कोही कोही बेला खानु भिन्दै कुरा हो।
भिन्दै कुरा हो। अनि रम रक्सी चाहिँ अब बिहानै उठ्यो, स्वाट्टै पार्यो, अनि एकछिनबाट फेरि स्वाट्टै पार्यो, एकछिनबाट स्वाट्टै पार्यो। त्यसो गर्दाखेरि चाहिँ हाम्रो यो आन्द्रा सानो हुँदै जान्छ।
लिभर ड्यामेज।
त्यहाँदेखि अब खानापट्टि भोक लाग्नु छोड्छ त्यहाँदेखि।
हो। ल, अब यस्तो कुरा यस्तो हो, अब निकै लामो बात भयो तपाईँले मेरो गफसफ है।
हजुर।
तपाईँले आफ्नो बारेमा भन्नुभयो, खुसी लाग्यो है।
हजुर।
तपाईँ अब हामी 2009देखिकै एसकेएम पार्टी नखोल्दादेखिकै, गोले खेमादेखिकै है, हामी बुढोलाई सघाउँदै आएको हाम्रो टिम, तपाईँसँग आज भेटेर खुसी लाग्यो है। तपाईँ मल्लीको, म सिस्नेको, होइन?
हजुर।
अब यसरी भेट भयो, तपाईँसँग भेट भयो, तपाईँको मैले सानो भिडियो बनाएँ है, खुसी लाग्यो। यो एउटा हाम्रो भिडियो हेर्नेको लागि पनि एउटा लेसन पनि हुन्छ है।
हजुर।
र पार्टीमा आज धेरैजना मान्छे जुटिएको छ, राम्रो कुरा हो। त्यो दिनहरू तपाईँ हामीले सङ्घर्ष गर्दाखेरि मान्छे नै हुन्थेन है। खुसी लाग्छ। तपाईँ हाम्रो अहिले गन्ती त छैन होला, होइन, तर पनि बुढोको मनमा त काहीँ न काहीँ छ, किनकि कतिवटा प्रोग्राममा उहाँले भन्नुभएको छ, होइन, गोले खेमामा खट्ने, होइन, मेरो साथीभाइहरू भन्नुभएको छ है।
छैन।
आशा गरौँ हामीले कुनै दिन बुढोले हामीलाई सम्झिनुहुन्छ होला भनेर है। र अब हामी त जहिले पनि अब हामीले जन्माएको पार्टी हो, हामीलाई त माया लाग्छ पार्टीको, होइन? हामी त जहाँ जुनै स्तरमा रहेर पनि आफ्नो पार्टीलाई समर्थन गरिबस्ने हो, होइन?
गरिबस्ने।
ल, धन्यवाद छ, तपाईँसँग बातचित गर्न पाएँ हो।
हजुर।
ल, फेरि भेटौँ है कुनै दिन। ल, हवस्, धन्यवाद।
मेरो एक्सपिरियन्स जति चाहिँ अब बताइदिएको।
हजुर, धन्यवाद तपाईँलाई। ल, हवस्।